भूपेन्द्रलाई होस आए लगत्तै एक्कासी हस्पिटलमा पुगेका छन् भूपेन्द्रको गर्लफ्रेन्ड, त्यो पनि नकाब लगाएर। हो दर्शकबिन, जब भूपेन्द्रलाई होस आए लगत्तै भूपेन्द्रका परिवार भने सबैजना घर घर लागेको थिए। त्यसै मौका छोपेर भुन्टीलाई एक्लै देखेर भुन्टीलाई जे पनि गर्न सक्छु भन्ने सोच बनाएर भूपेन्द्रको गर्लफ्रेन्ड भने एक्कासी हस्पिटलमा पुगेका छन्। हो दर्शकबिन, भूपेन्द्रलाई होस आए लगत्तै सबैजना घर गएका थिए र भुन्टी मात्रै त्यहाँ एक्लै थिए। भुन्टीले भूपेन्द्रलाई आँखाभरि आँसु पार्दै मनमनै भनेका हुन्छन्, मेरो बुढालाई छिटोभन्दा छिटो ठिक गरिदिनुहोस् भगवान् भन्दै भगवान्सँग प्रार्थना गरेको थिए। त्यही प्रार्थना गर्दै गर्ने बेलामा एक्कासी भुन्टी मात्रै त्यहाँ एक्लै छन् भन्ने कुरो थाहा पाइसकेपछि एक्कासी नकाब लगाएर भूपेन्द्रको गर्लफ्रेन्ड त्यहाँ पुगेका हुन्छन्। तर भूपेन्द्रले भने आँखाबाट चिनिसकेका हुन्छन्। भुन्टीले भने कहाँबाट चिन्ने, भुन्टीले पहिला पनि देखेका थिएनन् र अहिले पनि चिन्न सकेका हुँदैनन्, त्यसैमाथि नकाब लगाएको हो। दर्शकबिन, जब भूपेन्द्र दाई घर गए लगत्तै भूपेन्द्र दाई भने आफ्नो बुढीसँग झगडा गर्दै थिए र भूपेन्द्रको भाउजूले भने अबदेखि भाइ तपाईँको भाइ बहिनी बाबुआमा कसैलाई हेर्न पाउन्न भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाईले पनि भनेका हुन्छन्, तिमीले जेसुकै भन, अहिले मेरो भाइ ठिक नहुँदासम्म तिमीहरू कोही नबोल र मेरो सम्पत्तिभन्दा सानो होइन मेरो भाइ, अर्थात् पैसाभन्दा भाइभन्दा ठुलो पैसा होइन, त्यसले गर्दाखेरि म जसरी हुन्छ भाइलाई ठिक पार्छु र पछि जे गर्नुपर्छ गरौँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उताबाट भने जब भूपेन्द्रको आमा र बहिनी भूपेन्द्रलाई भेट्न आए लगत्तै भुन्टीलाई झुटो आरोप लगाएका हुन्छन्। फेरि जब भूपेन्द्रको त्यस्तो अवस्था देखिसकेपछि सम्पत्तिको लोभमा भुन्टीले र टोकले मिलेर यस्तो गराएको हो मेरो छोरा अर्थात् मेरो दाइलाई भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भने गाली गरेका हुन्छन्, तपाईँहरूको दिमाग कहिले खोल्ने, जबकि भुन्टीले यस्तो गरेको भए आफ्नो खुर्किन दिन्थ्यो होला भनेर थर्काएका हुन्छन्। यति भनिसकेपछि जेसुकै भन् बाबु, तर यो चाहिँ भुन्टीले नै गरेको हो भनेर भनेका हुन्छन्। भूमिकाले पनि त्यस्तै भनेका हुन्छन्, यो टोकले र भुन्टी मिलेरै गरेको हो यस्तो भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भने तिमीहरू चुप लाग, अहिले तिमीहरू घर जाऊ, पछि भूपेन्द्रलाई जब ठिक हुन्छ तब मात्रै जे गर्नुपर्छ त्यतिखेर गरौँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भनेर भूपेन्द्र दाई घर लागेका हुन्छन् भने भूपेन्द्रको आमा र बहिनी भाइ भने सबैजना घरतिर गाउँतिर लागेका हुन्छन्। जब उनीहरू गाउँ गए लगत्तै यता भने भूपेन्द्रलाई एक्कासी हस्पिटलमा होस आए लगत्तै एक्कासी आफ्नो गर्लफ्रेन्ड भेट्न आएका हुन्छन्। तर त्यो पनि यस्तो अवस्थामा आएको छन् कि मुखमा नकाब लगाएर। भुन्टी भने धेरै तर्सिएका थिए र को हो तपाईँ भन्दा पनि केही जवाब दिएका थिएनन्। भुन्टीले बारम्बार सोधेको थिए तर केही जवाब नदिएर।